जसरी प्रयागमा कुम्भको प्रचार प्रसार गरियो, त्यसै गरी हामीले पनि यो पशुपतिनाथको महाशिवरात्रि पर्वलाई अन्तर्राष्ट्रिय जगतमा प्रचार प्रसार गर्न सकेको खण्डमा चाहिँ नि अझ धेरै चाहिँ नि भक्तहरू आउने चाहिँ नि सुरु हुन्थ्यो।
भारतीय सेनाका पूर्व 5 जना सेना प्रमुखहरूको जुन भ्रमण थियो, अघिल्लो साँझ उहाँहरूले दर्शन गरिसक्नु भएको छ।
सक्रिय ढङ्गले तपाईँ राति 2 बजे नै यहाँ आइपुग्नु भएको छ। बताइदिनुहोस् न, कलाकारहरूलाई पनि यसले किन आकर्षित गरेको छ र यहाँको व्यवस्थापन कस्तो देख्नुभयो?
यहाँको व्यवस्थापन एकदम सहज भयो। म दर्शन गरेर आइसकेँ। अनि खास शिवजी त हामीले जुन ध्यानहरू गर्ने हो त्यसको गुरु पनि शिवकै हामीले ध्यान साधना नै गर्ने हो। अनि थिएटरमा पुजिने भगवान पनि शिवजीको एउटा रूपलाई नै पूजा गर्ने गरिन्छ, नाट्येश्वरी।
2 बजे मन्दिरको ढोका खुल्दाखेरि लगभग लाखौँ मानिसहरूको यहाँ उपस्थिति भइसकेको छ भक्तजनहरूको। यहाँ कति भक्तजनहरूको उपस्थिति हुने अनुमान गर्नु भएको छ र कति दर्शनार्थी भक्तजनहरूको उपस्थिति रहेको छ अहिले, केही आकलन छ त्यस्तो?
अब गत वर्षको योभन्दा अगाडिको वर्षलाई हेरेर अहिले पनि हामीले गर्ने भने पहिलाको भन्दा अहिले दाजु अलिकति भक्तहरू बढ्ने जस्तो स्वाभाविक देखिन्छ अहिलेको माहौलले पनि। र मलाई लाग्छ समग्रमा हामीले बाहिर मन्दिरको भक्तहरू दर्शन गर्ने र बाहिरतिर सबै हामीले क्यालकुलेसन गर्ने हो भने 10 लाख जति हाराहारीमा हुनसक्छ।
लाइनहरू एकदम व्यवस्थित छ र दर्शन गर्नलाई हामीलाई त्यति समय पनि लागेन, असाध्यै व्यवस्थित छ। सम्पूर्ण चाहिँ दर्शनार्थीहरूलाई यो अहिलेको यो महाशिवरात्रि मेलामा पशुपतिमा दर्शन गर्नको लागि म तपाईँहरूको मिडिया मार्फत हार्दिक अपिल पनि गर्न चाहन्छु, यो अवसरलाई नछुटाउनुहोस्।
कूटनीतिक मर्यादापूर्वक ल्याउने लाने गर्नुपर्छ। त्यो सन्दर्भमा हामीले चाहिँ नि सम्पर्कमा रहेका छौँ र उहाँहरूलाई पनि उहाँहरूको दर्शनलाई सहज बनाउनको लागि हामी कटिबद्ध छौँ।
अन्तर्राष्ट्रिय शिव सर्किट बनाउनुपर्छ भन्ने हिसाबले पनि मैले भारतमा चाहिँ एक किसिमको पहल गरिरहेको छु। विशिष्ट व्यक्तित्वहरूसँग मैले यो पशुपतिनाथको बारेमा एउटा चाहिँ नि हाम्रो सांस्कृतिक सम्बन्धको बारेमा आदान प्रदान गर्ने क्रममा चाहिँ नि छिटै नै क्याबिनेट मन्त्रीजीहरू पनि दुई तिनजना छिटो आउनुहुन्छ र विशेष त उहाँहरूको आउने चाहना शिवरात्रिमा थियो।
दर्शकवृन्द, हामीसँग पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापा हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु र यो पशुपति क्षेत्रमा कसरी अहिले यो महाशिवरात्रि पर्व अगाडि बढिराखेको छ, यसको व्यवस्थापन कसरी भइराखेको छ भन्ने कुरालाई जोडेर कुराकानी गर्न खोजेको छु। स्वागत छ यहाँलाई।
यो महापर्व शिवरात्रि पर्वमा विशेष त हामीले भक्तजनलाई नै केन्द्रीकृत गरेर यो सम्पूर्ण तयारीका साथ आज हामीले यो राति 2 बजेबाट मन्दिर चारै ढोका खुलिसकेको अवस्था छ र यसमा नेपाल प्रहरी, सशस्त्र प्रहरी, जनपद प्रहरी र राष्ट्रिय अनुसन्धान विभाग र अन्य सुरक्षा निकाय गरेर करिब करिब 5000देखि 7000को सङ्ख्यामा सुरक्षाकर्मीहरू खट्नु भएको छ र त्यसै गरी विभिन्न यो चाहिँ नि स्वास्थ्य उपचारका क्षेत्रलाई पनि मध्यनजर गरेर यहाँ चाहिँ नि विभिन्न हस्पिटलदेखि लिएर हरेक ठाउँमा चाहिँ नि स्वास्थ्य शिविर पनि हामीले तयार गरेका छौँ। त्यसै गरी हामीले साधु सन्तको लागि खाना बस्नको व्यवस्था, बस्नको लागि चाहिँ नि व्यवस्था पनि गरेका छौँ र अन्य हाम्रो 9वटा उपसमिति थियो, 9वटै उपसमितिका हाम्रा परिषद सदस्यज्यूहरू अहोरात्र खटेर कर्मचारी साथीहरू, भट्टज्यूहरू, त्यसै गरेर भण्डारी सब हामी अब अन्तिम तयारीमा अब आज शिवरात्रि हर्ष उल्लास साथ भक्तहरू चाहिँ नि तपाईँहरूले देखिरहनु भएको छ, भक्तहरू दर्शनको एकदम लाइनबद्ध रूपमा अनुशासित मर्यादित भएर दर्शन गरेर खुसी साथ बाहिरिनु भएको अवस्था छ।
डाक्टर साहब, यो तपाईँले भन्दै गर्दा यो सधैँभन्दा फरक व्यवस्थापन अलिकति भक्तजनहरू दर्शनार्थीहरूका लागि त्यति झन्झट हुने छैन, विगतमा जस्तो हुन्थ्यो त्योभन्दा फरक खालको तयारी छ भनेर तपाईँले जानकारी पनि गराउनु भएको थियो सञ्चार माध्यमहरूमा। त्यस्तो छुट्टै फरक खालको यहाँ व्यवस्थापन कस्तो हो अहिले?
यस्तो छ, हाम्रो अहिले 4वटा लाइन छ। अहिले 4वटा लाइनमध्ये भित्र गएपछि हामीले 10वटा हुन्छ। त्यसकारण हामीले पहिलाभन्दा अहिले पृथक तरिका भन्नुको ऊ चाहिँ नि अहिले हामीले भुवनेश्वरीमा जुन अहिले एउटा हामीले बाँसको पुल बनाएको छौँ, त्यसले गर्दाखेरि पनि दर्शनको लागि एउटा सहज हुन्छ। त्यसै गरी हामीले दक्षिण गेटमा पनि एउटा बाँसको हामीले चाहिँ नि पुल बनाएको छौँ, त्यसले गर्दा।
गर्दाखेरि भक्तजनलाई अझ सहज हुन्छ जस्तो लाग्छ मलाई। र त्यसै गरी अहिले हामीले रातिको 2 बजे मन्दिर खोलेको छौँ, अरू गत वर्षभन्दा 2 घन्टा अगाडि।
डाक्टर साहब, यो धार्मिक पर्यटनको विकासका लागि तपाईँले भारतका विभिन्न क्षेत्रहरूमा गएर अभियान पनि चलाउनु भयो, त्यहाँका पर्यटनसँग सम्बन्धित सवालहरूलाई तपाईँले राख्नु पनि भयो, पशुपतिनाथ विशेष गरी यसको महत्त्वका बारेमा प्रचार प्रसारको अभियानै चलाउनु भयो, त्यसको प्रभाव कतिको परेको छ यो शिवरात्रिको सन्दर्भमा?
अब यस्तो हाम्रो नेपाल भारतको जुन सांस्कृतिक सम्बन्ध छ परापूर्वकालदेखि नै हो र यसले चाहिँ एउटा व्यक्तिगत रूपमा पनि म एउटा धर्मसँग नजिक भएको व्यक्ति भएको कारणले र अहिले पशुपतिनाथको भक्त नै भन्छु मैले, र अहिले सदस्य सचिव भएको नाताले पनि हाम्रो एउटा सांस्कृतिक सम्बन्ध भारतमा मात्रै नभइकन अन्तर्राष्ट्रिय जगतमा पनि हामीले प्रचार प्रसार गर्नुपर्छ र यो समुन्नत राष्ट्र बनाउनको लागि आर्थिक सबलीकरण गर्नको लागि पनि हामीले यो हाम्रो धार्मिक सम्पदाहरूलाई विभिन्न माध्यमबाट हामीले प्रचार प्रसार गर्नु नै यसको लागि चाहिँ एउटा जरुरी पनि हुन्छ। त्यसले गर्दाखेरि भारतमा पनि मैले हाम्रो धेरै चाहिँ विशिष्ट व्यक्तित्वहरूसँग मैले यो पशुपतिनाथको बारेमा एउटा चाहिँ हाम्रो सांस्कृतिक सम्बन्धको बारेमा आदान प्रदान गर्ने क्रममा चाहिँ नि छिटै नै क्याबिनेट मन्त्रीजीहरू पनि दुई तिनजना छिटो आउनुहुन्छ र विशेष त उहाँहरूको आउने चाहना शिवरात्रिमा थियो, तर यो शिवरात्रिमा हामीले नै त्यति व्यवस्थापन गर्ने अवस्था नभएको कारणले र यो अहिले जुन भक्तजनको भिडको कारणले पनि उहाँहरूलाई व्यवस्थापन गर्न सकिन्न कि भन्ने हिसाबले उहाँहरूलाई हामीले चाहिँ बोलाएनौँ। तर शिवरात्रि पछाडि लगत्तै आउनुहुन्छ र विशेष त भारतमा मात्रै नभइकन हाम्रो भुटान, बङ्गलादेश, श्रीलङ्का, मालदिप्स र अन्य देशमा पनि र अन्तर्राष्ट्रिय जगतमा पनि जस्तो क्यानाडा, अमेरिका सबै ठाउँ एउटा यो पशुपतिनाथको मन्दिर बनेका छन् र त्यो मन्दिरलाई चाहिँ नि मैले आफूले सोचेको चाहिँ नि एउटा हाम्रो आर्थिक समुन्नत राष्ट्र बनाउनको लागि चाहिँ नि अन्तर्राष्ट्रिय शिव सर्किट बनाउनुपर्छ भन्ने हिसाबले पनि मैले भारतमा चाहिँ नि एक किसिमको पहल गरिरहेको छु।
यो आज शिवरात्रि, महाशिवरात्रि पर्व मनाउँदै गर्दा यो हर्षोल्लास र उत्साहका साथ मानिसहरूको यो उपस्थिति हुँदै गर्दा यो अभियानले कतिको काम गरेको अनुभूति भएको छ तपाईँलाई? यहाँ भारतका पर्यटकहरू, भक्तजनहरू, दर्शनार्थीहरूको उपस्थिति कस्तो छ?
होइन, अब यस्तो यो
साधु सन्तहरूको उपस्थिति कस्तो छ? कतिको सङ्ख्यामा साधु सन्तहरूको यहाँ उपस्थिति छ अनुमान?
अहिले साधु सन्त चाहिँ नि पहिलाको दाँजोमा पहिला गत वर्षभन्दा अहिले अलिकति बढेको छन्, किन भन्दा प्रयागको महाकुम्भको कारणले पनि भयो र त्यसै गरी भारतमा चाहिँ नि हाम्रो सांस्कृतिक सम्बन्ध अघि नै पनि मैले भने त्यसको कारणले गर्दाखेरि पनि हाम्रो नेपालबाट त भक्तहरू आउने स्वाभाविक कुरा हो र भारतबाट पनि यो शिवरात्रिमा धेरैभन्दा धेरै भक्तहरू आएको हामीले मतलब देखिरहेका छौँ। र यो चाहिँ नि सबैभन्दा ठुलो कुरा चाहिँ के हुन्छ भन्दाखेरि हामीले जसरी प्रयागमा कुम्भको प्रचार प्रसार गरियो त्यसै गरी हामीले पनि यो पशुपतिनाथको महाशिवरात्रि पर्वलाई अन्तर्राष्ट्रिय जगतमा प्रचार प्रसार गर्न सकेको खण्डमा चाहिँ नि अझ धेरै चाहिँ नि भक्तहरू आउने चाहिँ नि सुरु हुन्थ्यो।
डाक्टर साहब, यो रातको 2 बजे, 12-1 बजेदेखि मानिसहरू यहाँ लाइनमा लागेका छन्। 2 बजे मन्दिरको ढोका खुल्दाखेरि लगभग लाखौँ मानिसहरूको यहाँ उपस्थिति भइसकेको छ भक्तजनहरूको। यहाँ कति भक्तजनहरूको उपस्थिति हुने अनुमान गर्नु भएको छ र कति दर्शनार्थी भक्तजनहरूको उपस्थिति रहेको छ अहिले, केही आकलन छ त्यस्तो?
अब गत वर्षको योभन्दा अगाडिको वर्षलाई हेरेर अहिले पनि हामीले गर्ने भने पहिलाको भन्दा अहिले दाँजो अलिकति भक्तहरू बढ्ने जस्तो स्वाभाविक देखिन्छ अहिलेको माहौलले पनि। र मलाई लाग्छ समग्रमा हामीले बाहिर मन्दिरको भक्तहरू दर्शन गर्ने र बाहिरतिर सबै हामीले क्यालकुलेसन गर्ने हो भने 10 लाख जति हाराहारीमा हुनसक्छ
10 लाख हाराहारीका दर्शनार्थीहरू, भक्तजनहरूको उपस्थिति हुने आकलन गर्नुभएको छ।
दर्शनार्थीहरू हुनु।
यसको सुरक्षा व्यवस्था कस्तो छ अलिकति बताइदिनुहोस् न।
मैले अघि नै भने नि हाम्रो यो सुरक्षा चाहिँ सबै निकायको चाहिँ अहोरात्र खटिनु भएको छ। त्यसै गरेर अघि नै भने 7,000 सुरक्षा, 7 देखि 10,000 सुरक्षाकर्मीहरू खट्नु भएको छ र सुरक्षा चाहिँ एकदमै भक्तहरूलाई विश्वस्त हुने खालको सुरक्षा छ।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै जो भक्तजनहरू यहाँ आउनु भएको छ र जसले यो हेरिराख्नु भएको छ, तपाईँ के अपिल गर्न चाहनुहुन्छ? एउटा पशुपति क्षेत्र विकास कोषको सदस्य सचिव हुनुको नाताले तपाईँ के भन्न चाहनुहुन्छ, के अपिल गर्न चाहनुहुन्छ?
म सम्पूर्ण भक्तजनहरूलाई मेरो एकदम हार्दिक नमस्कार छ, शिवरात्रिको शुभकामना पनि। र म भक्तजनहरूलाई मेरो विनम्र अनुरोध के भने महँगा गहनाहरू नलाइकन र बालबच्चाहरू नलिकन लाइनबद्ध रूपमा जसरी हामीले सुरक्षाकर्मी लगायत हाम्रो पशुपति क्षेत्र विकास कोषको व्यवस्थापन र स्वयंसेवकहरू जसरी खट्नु भएको छ त्यो लाइनबद्ध रूपमा आएर अनुशासित मर्यादित भएर दर्शन गरिदिनु भयो भने दर्शन अझ सहज हुन्छ भन्ने मैले आग्रह गर्न चाहन्छु।
हवस् डाक्टर साहब, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। कलाकार सेविता अधिकारी, उहाँ एउटा होनहार युवा प्रतिभा हुनुहुन्छ, कलाकार हुनुहुन्छ। उहाँलाई राति 2 बजे यहाँ पशुपतिनाथमा म भगवान् शिवजीको दर्शन उहाँ आउनु भएको छ। म उहाँसँग छोटो प्रतिक्रिया लिन चाहन्छु। सेविताजी, स्वागत छ।
धन्यवाद।
तपाईँ शिवजीको भक्त हुनुहुँदो रहेछ।
ओ
यो पटकको महाशिवरात्रि तपाईँलाई कस्तो लाग्यो? यहाँको व्यवस्थापन तपाईँले कस्तो देख्नुभयो? यति सक्रिय ढङ्गले तपाईँ राति 2 बजे नै यहाँ आइपुग्नु भएको छ, बताइदिनुहोस् न कलाकारहरूलाई पनि यसले किन आकर्षित गरेको छ र यहाँको व्यवस्थापन कस्तो देख्नुभयो?
यहाँको व्यवस्थापन एकदम सहज भयो। म दर्शन गरेर आइसकेँ। अनि खास शिवजी त हामीले जुन ध्यानहरू गर्ने हो त्यसको गुरु पनि शिवकै हामीले ध्यान साधना नै गर्ने हो। अनि थिएटरमा पुजिने भगवान् पनि शिवजीको एउटा रूपलाई नै पूजा गर्ने गरिन्छ, नाट्येश्वरी। त्यसरी पनि मलाई शिवजीप्रतिको सम्मान छ।
जस्तो यो व्यवस्थापनमा यो चाहिँ भइदिए हुन्थ्यो, यो चाहिँ कमी भयो भन्ने त्यस्तो केही पाउनुभयो तपाईँले?
अनि हजुर एकदम सहज भयो।
कमी केही यो पटक धेरै सहज महसुस गर्नुभयो?
अब के अहिलेसम्म यो पटक धेरै सहज महसुस भयो। अस्ति आउँदाखेरि म हप्ता 10 दिन अगाडि आएको थिएँ, त्यति बेलामा चाहिँ पानीको सुविधा थिएन। अनि शिवरात्रि आउँदैछ, मैले फिडब्याक पनि दिएको थिएँ। अहिले ठाउँ ठाउँमा पिउने पानीको पनि व्यवस्था छ, व्यवस्थापन गरेको देखेर अझै खुसी लाग्यो। त्यो फिडब्याक पनि सुन्नुभएछ व्यवस्थापन समितिले भनेर खुसी लाग्यो।
दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ? यो जसरी तपाईँ यहाँबाट सन्देश दिइराख्नु भएको छ, यहाँ शिवजीको दर्शन गर्न आउनु भएको छ महाशिवरात्रिमा, तपाईँ यति सक्रिय भएर के भन्न चाहनुहुन्छ अरू दर्शक श्रोताहरूलाई, कलाकार साथीहरूलाई तपाईँ के अपिल गर्न चाहनुहुन्छ?
त्यस्तो ठुलो अपिल त छैन, तर यहाँ शिवजी भगवान विराजमान हुनुहुन्छ, आएर एकपटक दर्शन गर्नुहोस् भन्न चाहन्छु, यहाँको ऊर्जा लिनुहोस् भन्न चाहन्छु।
हवस् हवस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद।
दर्शक बहिनी, हामीसँग पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक सुभाष चन्द्र जोशी सर हुनुहुन्छ। स्वागत छ सर यहाँलाई।
धन्यवाद। जय श्री पशुपतिनाथ।
यो महाशिवरात्रिको सन्दर्भमा जसरी आज एउटा महापर्व भइराखेको छ, लाखौँ मानिसहरूको उपस्थिति भएको छ, यसको व्यवस्थापन कसरी गर्नुभएको छ? राति 2 बजेदेखि तपाईँहरू खट्नु भएको छ, सारा कर्मचारीहरू हामीले यहीँ भेट्यौँ। अलिकति सुनाइदिनुहोस् न, यो कसरी व्यवस्थापनको काम कसरी भइरहेछ?
हजुर धन्यवाद। यस्तो छ, आजको यो पावन शिवरात्रिको दिनमा आइपुग्दासम्म हामीले धेरै गृह कार्य गरेका छौँ। विशेष गरेर माननीय मन्त्रीजीको अध्यक्षतामा 251 सदस्यीय मूल समारोह समिति गठन भइसकेपछि र त्यस पश्चात 9वटा विभिन्न उपसमितिहरू गठन भइसकेपछि र मेरो आफ्नै स्वयंको पनि संयोजकत्वमा जुन सचिवालय गठन भएको छ, यसले विभिन्न चरणमा काम गरेको छ। आवास, भोजनदेखि लिएर सुरक्षादेखि लिएर सम्पूर्ण कुराहरू र आजसम्म पनि हामीले हजुरले देखिरहनु भएको छ, हामी हिजोसम्म पनि सम्पूर्ण रूपमा खटिरहेका थियौँ। त्यस कारणले यो सबै पृष्ठभूमिहरूले गर्दाखेरिमा चाहिँ अहिले हामी यो शिवरात्रि मनाइरहेका छौँ।
जस्तो अब यहाँ भिआइपीहरूको पनि उपस्थिति छ होइन, देशका प्रधानमन्त्री केपी शर्मा ओली यहाँ दर्शन गरेर गइसक्नु भएको छ, पशुपति क्षेत्रमा आएर फर्किनुभयो। अन्य भिआइपी अरू को को आउँदै हुनुहुन्छ र उहाँहरूको व्यवस्थापन, सुरक्षा व्यवस्थापन र भिआइपीहरूको व्यवस्थापन कसरी भएको छ बताइदिनुहोस्।
यस्तो छ, यो चाहिँ दुई पक्षबाटै छ। जस्तो अब आज भनौँ न, अब आज नै भनौँ त 2 बजिसक्यो, सम्मान्य राष्ट्रपतिज्यूको आगमन हुने भन्ने हामीलाई औपचारिक रूपमा छ र हामीलाई जानकारी भएअनुसार सम्भवतः उपराष्ट्रपतिज्यू पनि आउने कार्यक्रम छ। तयारीको सन्दर्भमा हाम्रा संरक्षक सम्माननीय प्रधानमन्त्रीज्यूले हिजो साँझै पनि यसको अनुगमन गरिसक्नु भएको छ हाम्रो माननीय मन्त्रीज्यू सहित। र आज हाम्रो जो चाहिँ नि डिप्लोमेटिक मिसनहरूबाट लगायत सम्पूर्ण हाम्रा चाहिँ नि जो विशिष्ट पाहुनाहरू आउनुहुन्छ, हामीले कोषमा सचिवालय मार्फत उहाँहरूको दर्शनलाई सहज होस् र उहाँहरूले दर्शन गरिरहँदा बाँकी रहेका भक्तजनहरूलाई पनि काहीँ कतै उहाँहरूलाई दुःख परेशानी नहोस् भन्ने हिसाबले त्यो सम्पूर्ण हामीले चाहिँ व्यवस्था पनि मिलाएका छौँ।
सर, तपाईँले यो भन्दै गर्दा अब यहाँ भक्तजनहरू मात्रै नेपालको मात्रै नभएर विभिन्न देशका अतिथिहरू पाहुनाहरू आउनु भएको छ, साधु सन्तहरू आउनु भएको छ, भारत बङ्गलादेशसम्मका मानिसहरू यहाँ भक्तजनहरू आउनुभएको हामीले जानकारी पाएका छौँ। अब उहाँहरू सर्वसाधारण भक्तजनहरू त आउनुभएकै छ, तर ती देशहरूबाट, बाहिर देशहरूबाट अलिकति भिआइपीहरूको यहाँ सवारी हुने त्यस्तो जानकारी केही पाउनु भएको छ?
त्यस्तो औपचारिक रूपमा चाहिँ नि भिआइपी भिभिआईको सवारी विशेष गरेर विदेशी नियोगबाट चाहिँ हामीलाई त्यस्तो धेरै औपचारिक छैन, तर पनि विशेष गरेर भारतीय राजदूतावास हजुरले अघि भन्नुभयो जस्तो मलेसिया लगायत इन्डोनेसिया का राजदूतावासबाट हामीलाई औपचारिक अनौपचारिक रूपमा चाहिँ नि त्यहाँ कार्यरत रहेका र त्यहाँ डिप्लोमेटिक मिसनमा रहनुभएका साथीहरू जसलाई हामीले चाहिँ नि एउटा कूटनीतिक मर्यादापूर्वक ल्याउने लाने गर्नुपर्छ, त्यो सन्दर्भमा हामीले चाहिँ नि सम्पर्कमा रहेका छौँ र उहाँहरूलाई पनि उहाँहरूको दर्शनलाई सहज बनाउनको लागि हामी कटिबद्ध छौँ।
जस्तो आज सेना दिवस पनि हो होइन, भारतीय स्थल सेना अध्यक्षहरूको पनि उपस्थिति छ भन्ने, उहाँहरू पनि आउनु भएको छ भन्ने हामीले सुनेका छौँ। सायद सेना दिवसको सन्दर्भ पारेर उहाँहरू आउनुभयो होला, तर उहाँहरूले पनि यहाँ पशुपतिनाथको दर्शन गर्ने त्यस्तो कार्यक्रम केही छ कि छैन, केही बुझ्नु भएको छ?
विशेष गरेर हजुरले उठाउनु भएको सन्दर्भ चाहिँ भारतीय सेनाका पूर्व 5 जना सेना प्रमुखहरूको जुन भ्रमण थियो, अघिल्लो साँझ उहाँहरूले दर्शन गरिसक्नु भएको छ। उहाँहरूको त्यस्तो औपचारिक आज आउने भन्ने कुनै पनि छैन, तर यही सन्दर्भमा हाम्रो यो इन्डियाको पावर ट्रेडसँग सम्बन्धित जुन चाहिँ हामीले समाचारमा पनि सुन्यौँ, केही इन्डिया र नेपालको बिचमा पावर ट्रेडमा केही कामहरू भइरहेका छन्, त्यो मिसनका चाहिँ नि उहाँहरू महानुभावहरू पदाधिकारीहरू चाहिँ हिजो पनि अनौपचारिकमा यहाँ आउनुभएको थियो र हामीले चाहिँ उहाँहरूलाई हिजो एउटा औपचारिक निमन्त्रणा गरेर हजुरहरू भोलि पनि आउनुहोला भनेर भनेका छौँ। उहाँहरू पनि आउनुहुन्छ।
जस्तो नेपालका भक्तजनहरू जो नेपाली नागरिकहरू हुनुहुन्छ, तुलनात्मक रूपमा विगतभन्दा यो पटक अलि उत्साहजनक भएको हो नागरिकहरूको उपस्थिति।
हो, पक्कै पनि त्यो देख्न सकिन्छ। किन भन्नुहुन्छ भनेदेखि अघि हाम्रो सदस्यज्यूले पनि जानकारी गराउनु भएको जस्तो विशेष गरेर प्रयागराजको महाकुम्भ पछि त्यो किनभने त्यो आज सकिँदैछ, त्यसलाई मेलो मिलाएर नेपालमा साधु सन्तहरूको प्रवेश अघिल्लो वर्षभन्दा बढी भएको तपाईँ हामी स्वाभाविक रूपमा देख्न सक्छौँ भने भारतीय विशेष गरेर मित्र राष्ट्र भारतका दर्शनार्थीहरूको पनि असाध्यै घुइँचो छ, जुन चाहिँ हामीले हिजो अस्ति करिब 2-3 दिन अगाडिदेखि पनि उहाँहरूको यो चहलपहल देख्न सक्छौँ। र अहिले हेर्नुभयो भने हजुरले लाइनमा पनि सम्भवतः यतिखेर अहिले हामी लगभग रातको भनौँ न मध्यरातको 2:30 बजेको हाराहारीमा छौँ र धेरै मित्र राष्ट्रका चाहिँ भक्तजनहरूको लामो लाइन हामी यहाँ देख्न सक्छौँ।
हवस् हवस् सर, समय दिनुभयो, यो जानकारी गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद धन्यवाद।
दर्शकवृन्द, यहाँ धेरै भक्तजनहरूको उपस्थिति रहेको छ। त्यस बिचमा हामीले एकजना यहाँ दर्शनार्थीसँग कुराकानी गर्न खोजेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँको शुभ नाम?
मेरो नाम टिका बहादुर कुँवर।
यहाँ पशुपतिनाथको दर्शन गर्न तपाईँ राति 2 बजे आउनु भएको छ, दर्शन गरिसक्नुभयो?
गरिसकेँ, दर्शन गरिसकेँ।
कस्तो व्यवस्थापन पाउनुभयो? पशुपति विकास कोषको भूमिका कस्तो पाउनुभयो? यहाँको सुरक्षा व्यवस्था कस्तो देख्नुभयो? नागरिकहरूलाई कति सहज छ यहाँ आउने भक्तजनहरूलाई? तपाईँले के पाउनुभयो बताइदिनुहोस् न।
सबभन्दा पहिला त 2081 सालको महाशिवरात्रि पर्वको उपलक्ष्यमा संसारभरि रहनुभएका आदरणीय व्यक्तित्वहरूमाथि शिवरात्रिको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। निश्चित रूपमा हामी यहाँ आइसकेपछि यहाँ अहिले निकै व्यवस्थित देखिएको, सुरक्षाकर्मीहरूले सुरक्षाको प्रतिपूर्ति गर्नुभएको छ, लाइनहरू एकदम व्यवस्थित छ र दर्शन गर्नलाई हामीलाई त्यति समय पनि लागेन, असाध्यै व्यवस्थित छ। सम्पूर्ण चाहिँ दर्शनार्थीहरूलाई यो अहिलेको यो महाशिवरात्रि मेलामा पशुपतिमा दर्शन गर्नको लागि म तपाईँहरूको मिडिया मार्फत हार्दिक अपिल पनि गर्न चाहन्छु। असाध्यै व्यवस्थित छ, यो अवसरलाई नछुटाउनुहोस् भन्न अनुरोध गर्न चाहन्छु।
यहाँ यो चाहिँ भइदिए हुन्थ्यो भन्ने तपाईँलाई लागेको केही छ यो दर्शन यहाँ आउँदै गर्दा?
त्यस्तो अहिलेसम्म हेर्दा त्यस्तो ठ्याक्कै केही देखिएको छैन, तर लाइन चाहिँ व्यवस्थित नै रहेको छ। तपाईँहरू अलिकति व्यवस्थित भएर आयो भने सजिलो हुन्छ, सहज हुन्छ भन्ने लाग्छ।
हवस् हवस्, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you, धन्यवाद।